Hello guys, welcome to my new video. आज चाहिँ म अरुण थर्ड जलविद्युत परियोजनाको ड्याम साइटमा आएको छु। तपाईहरुलाई यहाँको मनमोहक दृश्यहरू साथसाथै यहाँको काम गरेको दृश्यहरू के कति भइरहेछ, के कस्तो छ, सम्पूर्ण दृश्यहरू देखाउनेछु। हेर्नुहोला र मनोरञ्जन लिनुहोला र जानकारी लिनुहोला भन्न चाहन्छु। सुरुवात हुन्छ हाम्रो खाजाबाट। यो चाहिँ रहेको छ अरुण तेस्रो जलविद्युत परियोजनाको मेस भान्साघर। हामी चाहिँ यहाँ खाजा खान आएका छौँ। अहिले बिहानीको समय छ। सबैजना यसरी यहाँ बसेर खाजा खान्छौँ। म यहाँ पनि छु र यहाँ साथी पनि हामी सँगै छौँ। हामी दुईजना चाहिँ खाजा खाएर लाग्छौँ। अनि यो चाहिँ रहेछ अरुण तेस्रो जलविद्युतको अफिस। यहाँबाट चाहिँ हामी बस चढेर लाग्छौँ काम गर्ने ड्याम साइडतर्फ। सबैजना हुनुहुन्छ यहाँ काम गर्ने साथीहरू पनि। अब हामी बस चढ्छौँ। यहाँ सबैजना खाजा खाएर बसिसक्नु भएको छ। यहाँहरू सँगसँगै हामी लाग्छौँ। अब गुरुजीले गाडी पनि चलाउनु भयो। यहाँबाट हामी गेट बाहिर आउँदै लाग्छौँ कामतर्फ। बाटोमा देखिएको सानो सानो दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछु। लाग्दैछौँ अब हामी यहाँबाट कामतर्फ। हेर्नुहोला भिडियो। अहिले चाहिँ हामी ड्याम साइडको गाडी पार्किङतर्फ आइसकिसकेका छौँ। यो चाहिँ सबै गाडी पार्किङ एरिया हो। यहाँ चाहिँ अब आउने मान्छे आइसकेर नाइट सिफ्ट गर्नेहरूलाई लिएर फेरि अफिसतर्फ लिएर जान्छ। यो चाहिँ रहेको छ काम गर्ने ठाउँहरू। यहाँबाट हामी त पारी देखेको ठाउँमा त्यहाँ जान्छौँ र त्यहाँको दृश्य पनि तपाईँहरूलाई देखाउने नै छु। हेर्दै जानु होला भिडियो। पारी एकदमै राम्रो सुन्दर झरना रहेछ। झरना पनि साह्रै राम्रो रहेछ। हामी त्यही बाटो हुँदा हुँदै अगाडि बढिरहेका छौँ। यो काम गर्ने ठुलो टावर भएको। यो चाहिँ तपाईँलाई यो ड्याम बन्दैछ यहाँ चाहिँ पानी छेक्नको लागि। यो अझै यो माथि हामी बसेको समय आइपुग्छ यो ड्याम। अनि यो चाहिँ सुरुङ माथिको पानी छिर्ने सुरुङ। यो ठुलो देख्नु भएको छ, यो पानी थुन्ने ढोका हो जुन अहिले हामी सुरुङ मार्ग माथि छौँ। यो हामी बसेको मुनिबाट चाहिँ पानी छिरेर जाने हो। ल यहाँ हेर्नुहोस्, काम भइरहेछ धमाधम। गाडी सानो देखिएको छ। यो पारी चाहिँ यो अस्थायी ड्याम हो। त्यो चाहिँ अस्थायी ड्याम ल्याएर त्यहाँबाट चाहिँ पानी कटाएर चाहिँ यहाँ काम भइरहेछ। यहाँबाट सरेर अब हामी यो माथि भिरलाई पनि रोकथाम गर्ने काम भइरहेछ। माथि काम गरिरहेछ। निकै नै माथि छौँ हामी। यहाँबाट तल हेर्दा पनि मन आत्तिन्छ, आङजिरिङ्गै हुन्छ। निकै माथि छौँ। कामहरू भइरहेछ धमाधम। पारीबाटै आएको हामी यो बाटो हुँदै हुँदै हामी जान्छौँ। यता पनि सबै पहिरोहरू रोकथामको लागि काम भइसकेको छ। हामी दुईजना आएको छौँ घुम्नलाई। यस्तै छ है। यो चाहिँ ड्यामको काम गर्ने ठाउँ हो। ठुला ठुला मेसिनहरू छन् यहाँ। Arun third hydro project company limited काम गरेको ठाउँ हो यो।
झलकेर जाने।
त्यहाँबाट चाहिँ पानी थुनेर उपर सुरुङबाट निकालेको छ। ड्यामबाट पानी छेकेर चाहिँ यहाँ निकालेको छ है। यता ठेकदारहरू माथिबाट आउँदैछन्। चाहिँ पानी यहाँबाट निकालेर चाहिँ यता काम हुँदैछ। 900 मेगावाट जलविद्युत परियोजनाको ठेक्का सम्झौता नेपाल भारत। काम गर्ने मान्छेहरू आउँदैछन्, बस लिएर आउँछ काम गर्ने मान्छेहरू चाहिँ। यो चाहिँ काम गर्ने सुरुङ मार्ग अरुण तट, यहाँबाट चाहिँ सुरुङ जाएका। यिनीहरू यो कम्पनीका गाडीहरू हो सबै। यो सुरुङ मार्ग खोल्ने के गर्ने, यता क्रसर उद्योग सबै यहाँ छ है। यो चाहिँ
सब निगुरो यस्तै टिपेर पठाइदिनु न केदार कपालले। कहीँ नभए मुस्किल।
बस्ने ब्यारेक, कम्पनीको कामदार बस्ने ठाउँ। यो चाहिँ अफिस यता छ।
यारो नेपाल।
यो गाडी काँटा जोख्ने ठाउँ यहाँ चाहिँ बहुत अच्छा है। डाँडा काँडा डाँडा र काँडा।
बस नयाँ आया।